नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। अस्ट्रेलियन ज्याज, भारतीय बाउल र हिमालयन लोक सङ्गीतको मिश्रित सङ्गीत कार्यक्रमले आज बडा दिन दार्जिलिङको लागि साँच्चै बडा दिन बन्यो। थ्री सिज नामक एक म्युजिकल ब्यान्डले आज यहाँको चौरस्तामा यस्तै रोमाञ्चक साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्यो, जसमा Australian jazz musician Matt Keegan, कलकत्ताका ड्रमर गौरव च्याटर्जी, दार्जिलिङका देवाशिष मोथेका साथै अन्य कलाकारहरू सामेल थिए, जसले अस्ट्रेलियादेखि दिल्ली, मुम्बई, कलकत्ता, कोच्ची आदि स्थानमा साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेपछि आज दार्जिलिङमा यो कार्यक्रम गरेका हुन्। यस टोलीले आगामी 29 डिसेम्बरको दिन कालेबुङ र 30 डिसेम्बरको दिन सिलगढीमा पनि साङ्गीतिक प्रस्तुति पेश गर्ने भएको छ।
छीन ले दम, दम की धुन में रहोगे हरदम तो क्यों ना बहकेंगे तुम्हारे कदम, क्यों ना बहकेंगे तुम्हारे कदम, क्यों ना बहकेंगे तुम्हारे कदम, क्यों ना बहकेंगे तुम्हारे कदम। पैसे का दम तो प्यार का दम तो शोहरत का दम तो अहंकार का दम। साधु संतों ने यही कहा है, जो दम को दीवाना बना दे वो मन ही नहीं रहा।
বাজারে বসতি করে স্বরূপ রূপে মোরে আনন্দ বাজারে চলে যাও, স্বরূপ রূপে মন মাতাও, আনন্দ বাজারে চলে যাও, চলে যাও রে, আনন্দ বাজারে চলে যাও। করে বাজারে বসতি করে সহসে আনন্দ, সহসে আনন্দ বাজার সহজ নজর খুলেছে যার, সহজ আছে হৃদে তোমার, সহজ আছে সহজ আনন্দ বাজারে চলে যাও। চলে যাও চলে যাও। Thank you.
हाम्रो ब्यान्डको नाम चाहिँ the three seize music हो। तपाईँहरूको हाम्रो अफिसियल एउटा वेबसाइट पनि छ, www.the3csmusic.com भनेर, र यही छ हाम्रो ब्यान्डको नाम the three.
यो कसरी बन्यो ब्यान्ड?
यो चाहिँ जब म शान्तिनिकेतनमा पढ्दै थिएँ धेरै साल अघि 2008मा हामी सबैजना त्यहाँनिर भेट भएको हौँ। हाम्रो एउटा कमन फ्रेन्ड हुनुहुन्थ्यो सुतोपा, आज जो आउनुहुँदैछ हाम्रो प्रोग्राम एटेन्ड गर्नु। सो उहाँको घरमा हामी यसरी म्युजिकल ज्यामअपहरू गर्दाखेरि त्यो सानो सानो प्रोग्रामहरू गऱ्यौँ र मेन चाहिँ एउटा कला भवनमा हामीले पर्फर्म गरेको थियौँ। त्यो कला भवनको पर्फर्मेन्स पछि चाहिँ म्याट किगनले चाहिँ he was very interested to collaborate with Bauls and with me and with the drummer from Kolkata. So that's how we started. माने
तपाईँको गीतमा के हुन्छ, कस्तो खाले गीत हुन्छ तपाईँको?
हाम्रो यो चाहिँ अब एउटा नयाँ प्रकारको म्युजिक भनौँ, एउटा नयाँ जेनर हामीले सुरु गरेको, एउटा नयाँ सुरु गरेको भन्दा पनि यो भएको हो एउटा, किनभने हाम्रो जुन चाहिँ म्युजिकल ब्याकग्राउन्ड छ, म यहाँ दार्जिलिङबाट हो, म यता मादल मछुङ्गा गिटारहरूलाई रिप्रेजेन्ट गर्छु, मेरो हिमालयन म्युजिक रिप्रेजेन्ट गर्छु। बाउलले आफ्नो ट्रेडिसनल बाउल सिङ्गिङ गर्छ है, हाम्रो रक ब्यान्डबाट ड्रमर छ, तपाईँको एउटा अलिक अद्भुत खालको हाम्रो एउटा मिक्स छ हजुर।
ज्याज पनि हाल्नुहुन्छ।
अब त्यसले गर्दा नै यो म्युजिक नै एउटा नयाँ प्रकारको एउटा इभल्भ भएको छ।
तपाईँको ब्यान्ड मेम्बर्सहरू कहाँ कहाँ कहाँबाट छ?
हाम्रो दुईजना ब्यान्ड मेम्बर चाहिँ तपाईँको सिडनी अस्ट्रेलियाबाट हो, जो चाहिँ ब्यान्ड लिडर म्याट किगन र स्टिभ एल्फिक हुनुहुन्छ, र एकजना ब्यान्ड मेम्बर हाम्रो न्युजिल्यान्डमा पनि हुनुहुन्छ, उहाँको नाम चाहिँ क्यामरुन हो, उहाँ आउनु सक्नु भएन। र यहाँ हामी इन्डियाबाट चाहिँ म यहाँबाट दार्जिलिङबाट छु, हाम्रो राजु दास बाउल शान्तिनिकेतनबाट, र तपाईँको क्यालकाटाबाट चाहिँ गौरव च्याटर्जी हुनुहुन्छ ड्रममा। हजुर
र तपाईँले एउटै गीतमा यो सबै कुरा फ्युज गर्नुहुन्छ, एउटै गीतमा सबै हाल्नुहुन्छ, र कतिको एक्सेप्टेन्स भइरहेको छ यो प्रकारको नयाँ एक्सपेरिमेन्ट?
हजुर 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 हजुर। इन्डियामा चाहिँ हामीले धेरै एक्सेप्टेन्स पायौँ है। साथै अब उहाँ त ज्याज धेरै सुन्छ अस्ट्रेलियातिर, तर हामीलाई अलिकति एउटा कन्फ्युजन पनि थियो कस्तो पाराले लिन्छ भनेर। तर योपालि बिनाले फेस्टिभल भयो, त्यहाँदेखि तपाईँको दिल्लीको पर्फर्मेन्स भयो, the quarters भन्ने हामीले मुम्बईमा बजायौँ। यो क्राउडहरूले चाहिँ हामीलाई they really accepted this new genre of.
So future plans कस्तो छ
फ्युचर प्लान्स चाहिँ हाम्रो अहिले अब अलिकति हाम्रो कन्टेन्ट भएको छ ब्यान्डको, त त्यो कन्टेन्ट हाम्रो भिडियोजहरू निक्लिँदैछ, एल्बम रिलिज हुँदैछ। त्यसले गर्दा चाहिँ हामी फ्युचर प्लान चाहिँ अलिकति हामी युरोपमा फोकस गर्दैछौँ, किनभने त्यहाँ ज्याज लिसनर्सहरू राम्रो छ र अलिक एक्सपेरिमेन्टल ज्याज क्याटेगोरीमा चाहिँ हामी इन फ्युचर युरोपमा पनि पर्फर्म गर्न जाँदैछौँ। हजुर
तपाईँको? जस्तो ब्यान्ड मेम्बर्सहरू अस्ट्रेलियामा बस्छ, कोही न्युजिल्यान्डमा छ, तपाईँ यहाँ हुनुहुन्छ क्यालकाटा होइन, तपाईँहरू प्र्याक्टिसहरू कसरी चाहिँ गर्नुहुन्छ यो बनाउनु?
बस। हजुर हजुर हजुर। यो चाहिँ हाम्रो ब्यान्ड लिडर चाहिँ यति राम्रोसँगले उहाँले कोअर्डिनेट गर्नुहुन्छ यो कुरालाई, र हामी सबै अब प्रोफेसनल म्युजिसियन छौँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो हामीलाई त्यस्तो लामो टाइम लाग्दैन रिहर्सलहरू गर्नुको लागि। र अलरेडी हाम्रो अब अहिले त वाट्सएपमा है भिडियोहरू पठाएर म्युजिकहरू एक्सचेन्ज गरेर हाम्रो त्यो प्र्याक्टिस चाहिँ र भइरहन्छ, र भेट्दाखेरि चाहिँ हामीले एउटा फर्मेट बनाएर प्र्याक्टिस गर्छौँ।
दार्जिलिङ पहाडभरि आज इसाई समुदायको महान पर्व क्रिसमस भव्यतासित पालन गरियो। यस अवसरमा दार्जिलिङका विभिन्न चर्चहरूमा प्रार्थनासँगै प्रीतिभोज पनि राखिएको थियो। यसैबीच सुके पोखरी पोखरेबुङका Assembly of God Church, Presbyterian मण्डली, हिमालयन क्रुसेड पेन्टिकोस्टल मण्डली, ब्याप्टिस्ट मण्डली तथा अन्य मण्डलीहरूले आआफ्नो मण्डलीको गिर्जाघरहरूमा बडा दिन पालन गरे। एसेम्ब्ली अफ गड चर्च पोखरेबुङमा आयोजित कार्यक्रमलाई सह पास्टर वीरेन तामाङले सञ्चालन गरेका थिए भने पास्टर पावल चामलिङले प्रार्थना राखे।
गीतहरू हो। हाम्रो ड्रम फुट्ने गरेर बजाउनेलाई। ल, अब हामीलाई यो मण्डलीलाई।
जो चाहिँ क्रिसमस मनाइराखेका छन्, यहाँहरूलाई म अहिले ओख्रेबुङ सेलेमोङ टर्जम इलाकामा भएको एजी चर्चबाट यहाँलाई बडा दिनको शुभकामना र म जय मसीह टक्राउँदैछु। र परमेश्वरले यहाँहरूलाई दीर्घायु दिउन् अनि अनन्त जीवनको भागीदार पनि बनाउन् भनेर म शुभकामना पाउँदछु। जय मसीह।
नागरी फार्म चियाबगान स्थित श्री सत्य साई सेवा केन्द्र नजिकको बाटोमा मदिराका बोतलहरू फुटाएर फ्याँकिएकोमा स्थानीय मानिसहरू क्रोधित बनेका छन्। रातिको समय उपद्रवीहरूले बाटैमा मदिरा पिएपछि बोतल यसरी फुटाएका हुन् भन्ने स्पष्ट भएको हाम्रा संवाददाता सजन शर्माले जानकारी गराएका छन्। जीटीए उपाध्यक्ष अनित थापाले आज कालेबुङको निर्मल हृदय होमका दिव्याङ्गहरूसित क्रिसमस पालन गरे। यी दिव्याङ्गहरूसित क्रिसमस पालन गर्नको लागि नै थापा आज कालेबुङ आएका हुन् भने आज दिनभरि नै उनले यसै होममा समय बिताए। यस अवसरमा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानका साथै पार्टीका अन्य नेतृत्वहरू पनि उपस्थित रहेका थिए।
नगरी छैन कन्याको ठहर ठेगाना, केही पनि टुङ्गो छैन। कोरी बाटी टट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा। नगरी छैन कन्याको ठहर ठेगाना, केही पनि टुङ्गो छैन। कोरी बाटी टट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटुर सुपारी दाना कुटुमा। छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, कोइली होइन कागैको। छिमेकी हुँ म बागैको, सन्तान। छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ मितिनी, कोइली होइन कागैको। छिमेकी हुँ म बागैको, सन्तान काली नागैको, तिमी त रहेछौ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 27 डिसेम्बरको दिन सुके पोखरीमा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती पालन गर्ने निर्णय लिएको छ। कविता वाचन, सांस्कृतिक कार्यक्रमहरूमाझ आयोजना गरिने जातीय कविको जन्म जयन्तीको अवसरमा पार्टीले सम्पूर्ण पार्टी सदस्यहरूलाई उपस्थित भइदिने अपिल गरेको छ।
नमस्कार। आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट दर्शकवृन्दलाई यो जानकारी गराउन गइरहेका छौँ। आगामी दिनाङ्क 27 डिसेम्बर 2018 को दिन हाम्रा जातीय कवि श्री अगमसिंह गिरीज्यूको जन्म जयन्ती 91वां जन्म जयन्ती सुकिया माने भन्ज्याङ समष्टि GNLF को तर्फबाट आयोजना गर्ने जमर्को कसिरहेका छौँ र उक्त जयन्ती जन्म जयन्ती हामी हर्षोल्लासको साथमा कविता वाचन गरेर र उहाँको जीवनीमाथि उहाँले हाम्रो जातिप्रति दिनुभएको देनमाथि चर्चा परिचर्चा गरेर र सबैलाई यो जानकारी गराउने हामीले सोच राखेका छौँ। र हाम्रा विभिन्न कलेजका छात्रहरू उहाँहरूले आफ्नो तर्फबाट कविता वाचन गरेर उहाँलाई त्यस दिन समर्पित गर्नेछन्। साथैमा कतिजना हाम्रा नानीहरू भाइ बहिनीहरूले नाचेर त्यो जन्म जयन्ती पालन गर्नेछ भने कतिजना साहित्य क्षेत्रका दिग्गज साहित्यकारहरू पनि उपस्थित हुनुहुनेछ र उहाँहरूले पनि कविता वाचन गरेर र उहाँको जीवनीमाथि हामीलाई प्रकाश पार्नुहुनेछ। उहाँको जीवन कथा र उहाँले गर्नुभएको देनहरू दिनुभएको देनहरू हामीमाथि प्रकाश पार्नुहुनेछ। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट सबैलाई जानकारी साथै निमन्त्रणा गर्न चाहन्छौँ, जस्तै गोर्खा राष्ट्रिय युवा एकाइका सम्पूर्ण साथीभाइहरूलाई जो जति पनि त्यहाँनिर त्यस दिन भ्याउनुहुनेछ उहाँहरूलाई हामी हार्दिक निमन्त्रणा टक्राउन चाहन्छौँ। साथै गोर्खा राष्ट्रिय नारी सङ्गठन Darjeeling branch, Kurseong branch, Kalimpong, Mirik branch, साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका हाम्रा दिग्गज नेतृत्वहरू र जति पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्यगणहरू छन् सबैलाई त्यहाँ आएर उक्त दिन त्यहाँ उपस्थित भएर हाम्रा माननीय आदरणीय कविज्यू श्रीमान अगमसिंह गिरीज्यूको 91वां जन्म जयन्ती हर्षोल्लास साथ मनाएर त्यस कार्यक्रमलाई सफल बनाइदिन हुन हामी सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारको तर्फबाट साथै सम्पूर्ण सदस्यगणलाई हामी हार्दिक निमन्त्रणा साथसाथै निवेदन टक्राउन चाहन्छौँ।
गायक स्वर्गीय विष्णु कुमार वैश्य खवासको दोस्रो वार्षिकीको अवसरमा उनीप्रति श्रद्धार्पण गर्दै आज एक सांगीतिक कार्यक्रमको आयोजना गरियो। उनको जन्मथलो गोक 2 ग्राम पञ्चायतको पदेङ झरना समाजद्वारा आयोजना गरिएको यस कार्यक्रममा साहित्यकार गुप्त प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए।